मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी
नेपाल टेलिकमले कोभिड-19 को सम्भावित संक्रमणबाट बच्ने उपायबारे जनचेतना फैलाउने उद्देश्यले केही दिन अगाडिबाट जीएसएम मोबाइल नम्बरमा कल गर्दा बज्ने रिङ ब्याक टोनलाई परिवर्तन गरी जानकारीमूलक सन्देश दिन थालेको छ। कोरोना भाइरस महामारीको रूपमा विश्वभर फैलिरहेको र नेपालमा पनि उक्त भाइरस संक्रमणको उच्च जोखिममा रहेको भनी विश्व स्वास्थ्य संगठनले प्रक्षेपण गरेको अवस्थामा यसबाट हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि सन्देश सामग्री प्रचार प्रसार गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार स्वदेश वा विदेशका जुनसुकै नम्बरबाट नेपाल टेलिकमको जीएसएम मोबाइलमा कल गर्दा ग्राहकले कल नउठाउँदासम्म कल गर्ने व्यक्तिले कोरोना भाइरसबाट हुने संक्रमणका लक्षण, भाइरसबाट बच्ने उपाय आदि सुन्न सक्नेछन्। नेपाल टेलिकमले सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्य गरेको र यसमा ग्राहकले केही पनि शुल्क बेहोर्नु नपर्ने जनाएको छ। नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले फोन उठाउने वा गर्नेलाई यो सुने बापत कुनै शुल्क नपर्ने हामीलाई बताएका छन्। उनका अनुसार फोन गरेको नियमित शुल्क भने लाग्नेछ। पहिला फोन जाँदा लगातार घन्टी जाने गरेकोमा अब त्यसको सट्टामा सन्देश सुनिने प्रवक्ता जोशीले बताएका छन्। यदि कसैले पहिला नै अन्य कुनै रिङ ब्याक टोन राखेको भए सोही टोन सुन्न सकिने पनि बताए। टेलिकमसँग हाल जीएसएमका 1 करोड 98 लाख ग्राहक रहेको र जोसुकैले पनि यो नम्बरमा कल गर्दा सन्देश सुनिने जोशीले बताएका छन्। उनले भने, यो सामाजिक उत्तरदायित्व अन्तर्गत गरिएको हो। सन्देशलाई नै टोन बनाइएकोले यस बापत थप केही लागत पर्दैन। लागत नै नपर्ने भएपछि कसले ब्यहोर्छ भन्ने प्रश्न नै रहेन। भाइरस संक्रमणको अवस्था हेरेर यसलाई कहिलेसम्म निरन्तरता दिने भन्ने बारे टुङ्गो लगाउने उनले बताएका छन्।